नमस्कार। सर्वप्रथम त हाम्रो आज है नेसनल प्रेस डेको दिन तपाईँहरूले एकदम दुःख पाउनुभयो है, तपाईँहरू आइदिनु भयो। अन्त तपाईँहरूलाई प्रेस डेको शुभकामना। सँगसँगै हामी अखिल किराँत राई सङ्घको म युवा अध्यक्ष मोहन राणा साम्पाङ है, यसरी नै हाम्रो अगाडि हुनुहुन्छ यसरी डाक्टर एसके राई, जो भूतपूर्व हाम्रो प्रेसिडेन्ट पनि हुनुहुन्छ, अहिले लगायत हाम्रो एकेआरएसको एडभाइजर हुनुहुन्छ। यहाँ हाम्रो आरके वालिङ जो मूल सचिव हुनुहुन्छ एकेआरएसका, यसरी नै हाम्रो मणि राई हुनुहुन्छ, उहाँ हाम्रो एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। यसरी नै तपाईँहरू आइदिनु भएकोमा उहाँ धन्यवाद दिँदै यसरी यो समय म हाम्रो डाक्टर एसके राई सरलाई दिन चाहन्छु। हस् त, धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार, सेवान्ने। पत्रकार साथीहरूलाई आज यो प्रेस कन्फरेन्समा आइदिनु भएकोमा म त सबैलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। गभर्मेन्ट अफ सिक्किमले as per notification number 96/Home/2024 dated 15/11/2024, Ubhauli Sakewa and auspicious festival of the Kirat Rai Community as रेस्ट्रिक्टेड होलिडे declared गरिदिएकोमा म एकेआरएस साथै सारा सिक्किमका राईहरूको तर्फबाट सिक्किमको सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यू र सिक्किम सरकारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। राईहरूको चाड पर्व साकेवा हो र हामीले सालमा दुईपल्ट मनाउँछौँ। एकपल्ट एज उभौली वैशाखी पूर्णिमा मे जुनमा र दोस्रोपल्ट एज उँधौली मङ्सिर पूर्णिमा नोभेम्बर डिसेम्बरमा। एकेआरएस र सिक्किमका राईहरूले उभौली साकेवा मङ्सिर रे पूर्णिमामा मनाउँदै आइरहेका छ। यसको लागि हामी सम्माननीय मुख्यमन्त्रीज्यूलाई एउटा, उहाँलाई हामीले हिजोअस्ति 14 तारिक नोभेम्बर भेट्दाखेरि एउटा हामीले एप्लिकेसन चढाएको थियौँ। तर त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने, उधौली साकेवा चाहिँ हामीले as a harvest thanksgiving festival, जब फसल बाली नाली राम्रो भयो भनेपछि हामीले हाम्रो भूमि, माटो, हेङ्खामा, पृथ्वीलाई धन्यवाद दिनको लागि हामीले पूजा गर्छौँ। यसलाई कतिजनाले बाली पूजा पनि भन्छ भनेर तपाईँलाई थाहा भएकै कुरो हो। उभौली साकेवा राईहरूले किन मनाउँछ, मनाउनु जरुरत छ भनेर सायद तपाईँहरूलाई क्वेसन छ होला, किन चाहिँ यसपालि नोटिफिकेसन भयो भनेर पनि। सो वैशाखी पूर्णिमा अघि मैले भने जस्तै को दिन चाहिँ राईहरूले भूमि पूजा, हेङ्खामा प्रकृतिलाई पूजा गर्छन्। घाम पानी राम्रो होस्, हावापानी राम्रो होस्, फसल बाली नाली राम्रो होस् भनेर हामीले नाक्चुङ माङपा माङमाको अगुवाईमा राईहरू भेला भएर साकेवा थाम्पू र घरको अगाडि र घरभित्र पसेर आफ्नो तीन चुला र साम्खालुमा हामी पूजा गर्छौँ। सबै गाउँलेहरूले पनि सबैको सारा सिक्किमभरिको, राईको मात्रै होइन, सबै जातिहरूको चाहिँ सुस्वास्थ्य होस्, क्यालामिटी फ्री वर्ष होस् भनेर पनि हामी पूजा अर्चना गर्छौँ। फेरि हामीले फसल या हाम्रो बाली नाली राम्रो भयो भने फेरि उँधौली साकेवा हामी फेरि हामीले नोभेम्बर डिसेम्बर मङ्सिरमा गर्दाखेरि तपाईँहरूलाई धन्यवाद दिनु भनेर हामीले त्यति बेला एउटा हामीले भाकल पनि लिन्छौँ। यसो त उभौली साकेवा मनाउन जरुरत छ र हामी मनाउँदै आएका छौँ। अघि मैले भनेको जस्तै अखिल किराँत राई सङ्घ सिक्किम र सारा सिक्किमका राईहरूले सम्माननीय मुख्यमन्त्रीलाई 14 नोभेम्बर 2024मा मिन्तोकमा भेट्दा एउटा एप्लिकेसन चढाएको थियौँ। So as per the direction of HCM sir, Government of सिक्किमले उभौली साकेवा, which falls on Baisakhi Purnima, May जुनमा रेस्ट्रिक्टेड होलिडे भनेर डिक्लेयर गर्नुभएको छ। यसको लागि एकेआरएस र सारा सिक्किमका सम्पूर्ण राईहरूको तर्फबाट हामी सिक्किमका सम्माननीय मुख्यमन्त्रीज्यूलाई साथै सिक्किम सरकारलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। राईहरूको धेरै वर्षको मागलाई उहाँले पूर्णताल गरिदिएकोमा फेरि पनि सम्माननीय मुख्यमन्त्रीज्यूलाई र उहाँको सबै परिवारलाई सुम्निमा र पारेवाङले आशीर्वाद दिउँ भन्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। आलाग्ने
ल, गुड इभिनिङ र झाराडा सेवाने र यो राईहरूको महान चाड उँधौलीको छेकमा जुन र उँभौलीको साकेवालाई रेस्ट्रिक्टेड होलिडे जुन सम्माननीय मुख्यमन्त्री र सिक्किम सरकारद्वारा घोषणा गरिदिनु भएकोमा हामी यही भन्छौँ कि यो एउटा साकेवा हाम्रो महान चाडको छेकमा एउटा मुख्यमन्त्री महोदयले सिक्किमका सम्पूर्ण राईहरूलाई एउटा ऐतिहासिक उपहार दिनुभएको छ। त्यस कारणले गर्दाखेरि सारा सिक्किमे राईहरूको पक्षमा अखिल किराँत राई सङ्घ सम्माननीय मुख्यमन्त्री महोदय र सिक्किम सरकारप्रति जति नै धन्यवाद दिए पनि कम हुन्छ। तथापि हामी सम्पूर्ण सिक्किमे राईहरूको पक्षमा अखिल किराँत राई सङ्घ सम्माननीय मुख्यमन्त्रीप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्छौँ, धन्यवाद व्यक्त गर्छौँ। धन्यवाद।
नोटिफिकेसन चाहिँ यो हो, सरकोमा पनि छ, यो तपाईँहरूलाई सायद देखिसक्नु भएको छ होला।
हजुर हजुर,
यो चाहिँ तपाईँहरूको जस्ट जानकारीको लागि।
यो नोटिफिकेसन
उभौली र उधौलीमा चाहिँ तपाईँहरूलाई चाहिँ कुन चाहिँलाई चाहिँ तपाईँहरूले रेस्ट्रिक्टेड होलिडे डिमान्ड गर्नुभएको थियो?
यो चाहिँ उभौलीमा
हामीले चाहिँ उँभौलीलाई
ए, अहिले
अहिले
जो चाहिँ
मनाउँदै
अब यो मे मे
मेमा
ए हजुर,
जुन वैशाखी पूर्णिमामा हुन्छ नि,
वैशाखी पूर्णिमा
जब
यो
यसपालि चाहिँ तपाईँको मे 8 तारिक 2025 मा पर्यो,
असारको टाइम।
पऱ्यो। अब आउँदोमा
तर त्यो आउँदोमा चाहिँ 25को 2000 मेको 2025 को 8 तारिक पर्यो। हजुर
अहिले जुन चाहिँ मनाउँदैछौँ नोभेम्बर 20 तारिक, त्यो चाहिँ उधौली साकेवा।
उधौली
र उँभौली
यो चाहिँ मैले भने thanks giving, धन्यवाद दिने। त्यति बेला चाहिँ हामीले सरले जुन चाहिँ भन्नुहुँदै थियो उभौलीमा चाहिँ हामीले कतिवटा मकै के केहरू छर्छौँ नि, त्यस कारणले गर्दा राम्रो होस्, फसल राम्रो होस्।
त्यो चाहिँ उधौली भन्दा त्यो चाहिँ इम्पोर्टेन्ट हो भनेपछि बेसी।
होइन, दुइटाकै राम्रो छ, अब इम्पोर्टेन्ट छ, किनभने रोप्दा पनि तपाईँले पूजा गर्नु पऱ्यो राम्रो फसल होस् भनेर।
दुइटाको बराबर
हजुर,
फसल राम्रो भएपछि धन्यवाद त दिनै पऱ्यो।
हो।
सुम्ने
जस्तै अब भोटियाहरूको पाङलाप्सो हुन्छ होइन, उहाँहरूको पनि होइन सर, हो त्यस्तो नि।
हजुर
अन्त यदि thanks giving पनि इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई होइन।
ए, दुइटै।
अन्त अर्को कुरो अस्ति हामी हजुर
तपाईँहरूले अब उधौलीलाई प्राथमिकता चाहिँ कुन चाहिँलाई दिनुहुन्छ? उधौलीलाई दिनुहुन्छ अब कुन चाहिँलाई चाहिँ मनाउनुहुन्छ राज्य स्तरीय?
यस्तो हो कि अब
राज्य
राज्यस्तरीय त अहिलेको हो उधौली
ए, यसलाई।
मै बन्द छ।
जुन चाहिँ गेजेटेड होलिडे छ, अब उभौली त रेस्ट्रिक्टेड होलिडे हो मात्रै हो, त्यो दिन चाहिँ राईहरूले मात्रै छुट्टी पाउँछ।
हजुर।
तर हामीले मनाउँदैछौँ, आज पनि मनाउँदैछौँ। तर एउटा जानकारीको लागि अस्ति हामी साथीहरूसँग सल्लाह हुँदै थियो, अब यसपालि चाहिँ हामीले सुदूर इलाकामा गर्दैछौँ होइन, एकदम कुना ठाउँमा। अब सिएम साहबको पनि चाहना त्यही थियो, हाम्रो पनि चाहना त्यो थियो। उहाँहरू कतिजना यता आउनु सक्दैन, त्यहाँ कुनामा जाँदा हाम्रो राई जाति मात्रै होइन सबै कम्युनिटीले त्यहाँ पार्टिसिपेट गर्नु सक्छ होइन। तर नेक्स्ट इयर हामीले उहाँले मेको जुन चाहिँ हामीले उभौलीमा हामीले चाहिँ जसरी लेप्चा र अस्ति नेवारहरूले वान विकको एउटा महोत्सव गरे नि एमजी मार्गमा, अन्त राईहरूले पनि त्यहाँ स्टल गरेर आफ्नो वेशभूषा के हो, खानपान के हो होइन, गरगहना के हो, डेली एउटा नृत्य देखाएर इभन होइन सर हामी टुरिस्ट पर्यटनहरूलाई देखाउन सक्छौँ। फर्स्ट डेमा हामीले गभर्नरलाई बोलाउँछौँ ओपनिङमा, अन्त लास्टमा हामीले सिएम साहबलाई पनि बोलाउन सक्छौँ भनेर चाहिँ हामीले त्यो सोचेर यो रेस्ट्रिक्टेड होलिडे पनि सोचेका छौँ।
यो साथसाथै अब 20 तारिक हाम्रो राज्य स्तरीय साकेवा पर्व गेजिङ जिल्लाको ताथाङ खेल मैदानमा भइरहेको छ। त्यस कारणले जसमा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय मुख्य अतिथि रूपमा उहाँ उपस्थित हुनुहुनेछ। त्यस कारणले गर्दा सिक्किमको 21वटा जाति र सम्पूर्ण सिक्किमको राईहरूलाई त्यहाँ हामी हार्दिक निमन्त्रणा गर्दछौँ। धन्यवाद।